यस्तो तपस्या गरेँ कि मैले त काम बसलाई, काम क्रोधलाई, यो संसारी मायाजाललाई त त्याग गरेँ, अब जितेँ मैले। मलाई यो संसारी मायाजालले न श्रीमती, न छोराछोरी, न सम्पत्ति, न केहीले पनि मलाई असर गर्नेवाला छैन। हे प्रभु, मैले अब यसबाट पार पाएँ मैले भनेर ब्रह्माजीलाई नारद मुनिले भन्नुभयो। अनि ब्रह्माजीले भन्नुभयो, हे नारद, तिमीले कुरो बुझेका छैनौ, तिमी यो कुरो मलाई त भनिहाल्यौ, तिमी गएर शिवजीलाई चाहिँ नभन्नु है भनेर ब्रह्माजीले अराउनु भयो। नारद मुनि त केही त होइन, नारद मुनि कहाँ अडिन्छ, नारद मुनि कुनै पेटा कुरा अडिन्छ र अडिँदैन। नारद मुनि शिवजी कहाँ पुग्नुभयो। शिवजी कहाँ पुगेपछि शिवलाई दण्डवत गर्नु, पार्वतीलाई शिवसँग पार्वतीलाई माता दण्डवत गर्नुभयो। दण्डवत गरेपछि शिवजीले सोध्नुभयो, हे नारद, शिवजीले नदेखाएको के थियो र, नबुझेको के थियो र, होइन? शिवजीलाई दण्डवत गरेर शिवजी सोध्नुभयो, हे नारद मुनि, तिमी आज कैलाशमा के का लागि पधार्यौ, के कष्ट भयो, के जिज्ञासा भयो भन्दा, प्रभु, उसै ब्रह्माजी भनेपछि, प्रभु मैले त संसारी मायालाई जितेँ नि, संसारी मायालाई जितेँ मैले, अब मलाई माया मोहको बसमा छुइनँ म, अब काम क्रोध लोभ माया द्वेष यी सबै मेरा हराइसके, अब जितिसकेँ, यिनमा मैले विजय प्राप्त गरिसकेँ प्रभु भनेर नारद मुनिले जब शिवजीलाई भन्नुभयो, शिवजी मुसुक्क हाँस्नुभयो। शिवजीले भन्नुभयो, हे नारद मुनि, तिमी नारायणका भक्त छौ, त्यसैले गर्दा यो कुरो मलाई भनिहाल्यौ, विशेष गरेर नारद मुनिलाई चाहिँ नभन्नु हो कि, विशेष गरेर नारायण भगवान्लाई चाहिँ नभन्नु है, विष्णुलाई भन्नु हुँदैन, नभन्नु यो भनेर चाहिँ भन्नुभयो। नारद मुनिका केमा मन अडिन्थ्यो, अडिँदैन थियो। जानुभयो वैकुण्ठ जानुभयो, घाँ घाँ गर्दै हतार हतार गरेर वैकुण्ठ पुग्नुभयो। वैकुण्ठ पुगेर प्रणाम गर्नुभयो, मातालाई गर्नुभयो, नारायणलाई गर्नुभयो, दर्शन गर्नुभयो। दर्शन गरेपछि भगवान् त्रिकालदर्शी शिव नारायण पनि बुझिहाल्नुभयो नारायणले के का लागि आए, नारायण किन आए। शिव मायाले मोहित भएको देख्नुभएको थियो, बुझ्नुभएको थियो नारायण भगवान्ले नारद मुनिलाई। अब तैपनि सोध्नुभयो भगवान्ले, हे नारायण, नारायण, तिमी के का लागि आयो त, के छ तिम्रो आज, के खबर लिएर आयो भन्दा, प्रभु।